यो बुवाको जन्म जयन्तीलाई सफल पार्न आउनुभएका बासका मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र मेरो धर्मपत्नी रमा शाह, ज्येष्ठ पुत्र जयनारायण, कान्छो पुत्र नमस्कार, ज्वाइँ उपेन्द्र बहादुर साई, रमिता, यी सबैलाई धन्यवाद दिन्छु। र पहिला अब सिन्दुर अर्पण गर्छु।
एउटा जहाज हुन्छ सिरीको, त्यही जान्छ भने कन्फर्म हो। काठमाडौँबाट आयो भने त्यसले एउटा नम्बर दिनुभएको छ, त्यसमा जान्छ।
यो त पवित्र क्षेत्र रहेछ नि त, अट्काउँछ भनेर।
मौलाको।
यो जिल्लाको नै पिता भएको हुनाले हामीले यो सङ्ग्रहालयको स्थापना गऱ्यौँ। उहाँको पटक पटक यो जयन्ती यहाँ पनि मनाउने काम भयो र उहाँले ठुला ठुला कार्यहरू गरेको, लडाइँ समेत गरेको, भोटेहरूसँग लडाइँ समेत गरेको ती कुराहरू छन्। त्यसैले हामीले एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा आफ्नो पिता मात्र नसम्झेर असम जिल्लाकै पिता अनि परिचित दैलेख, असम, डोटी, जुम्ला यी सबै ठाउँमा परिचित, पहिलेका मानिसहरू सबै चिन्दथे। अहिले पनि त्यहाँ मुगुमा त्यहाँका मानिसहरू सोध्छन्, अरे फलानु व्यक्ति छन् कि छैन भनेर सोध्छन्। त्यस्तो भएको हुनाले हामीले यो कार्यक्रम गरेका हौँ। उहाँका दुईवटा कृतिहरू छन्। एउटा यो कति पुरानो यो एउटा पुस्तक छ, पञ्चायन स्तोत्र भक्ति चिरायु माग्ने मागौँ लेखेको, यो धेरै पुरानो भयो। यसको पछाडिको पानाहरू पनि च्यातियो। मैले खोज तलास गरेर यसलाई पुनर्लेखन गरिरहेको छु। अनि एउटा यो हो, एउटा अर्को छ पञ्चायन स्तुति भन्ने छ, यो 39 सालमा प्रकाशन गर्नुभएको थियो, यो 39 सालमा प्रकाशन गरेको यो पनि छ। अनि यसमा के देखिएको छ भने यो पुरानो जो हामीले खोज्यौँ यसमा अत्यन्तै सारगर्भित मार्मिक शब्दहरू र अत्यन्तै साहित्यिक शब्दहरू लेखेको यहाँ देखियो। सिन्दुर लगाउनु, सिन्दुर। अनि यसलाई पुनर्लेखन गरेर अहिले तत्कालै लेख्नु त पुरै लेखन कार्य भइसकेको छ। अब यो प्रकाशन गर्नेमा छु म, अहिले पुरै तयारी भइसकेको छ। अब यसलाई सब गरेर यसलाई गर्नेछु। अनि यसमा बुवाले लेखेका कविताहरू मलाई हेर्दा हेर्दै कण्ठाग्र पनि भइगयो फेरि। अनि यसमा पाञ्चायन स्तोत्र छ। गणेश कुमारका, विष्णु शिवजीका, ब्रह्माजीका, इन्द्रका, लक्ष्मी पार्वतीका, दुर्गा स्वस्थानीका, सूर्यजीका, चन्द्रका, राधे श्यामजीका, सीता रामजीका, नारदजीका, व्यासजीका, शुक्राचार्यजीका, बृहस्पतिजीका, शौनकजीका, शेषजीका, पाउ पर्छु अनाथौँ हजुरको महिमा कृपा खुब गरी इच्छा पूर्ण गराई बक्सनु हो सन्ताप मेरो हजुरले लेख्नु भएको छ माथि। अनि तल्लोमा छ रामसीते स्तोत्र। हे नाम रामसीते सदा हजुरको ध्यान गर्न पाऊँ भनी माग्छु अहिले नबिर्सु कहिले बिस्रेर बोलमा पनि हरबखा दिनदिन जनार्दनजीको ध्यानै हुने काम होस्। भक्तिकै वर माग्छु मुढ भनी यो माया दया म माथि रहोस् लेख्नुभएको छ। त्यहाँ तल कैलाश पार्वती स्तोत्र भन्ने छ। शम्भु पार्वती प्रभुको बिन्ती सुनि यस गरी मेरो जन्म सफल गराइदिनुहोस् महिमा दया खुब गरी। ज्ञानको तत्त्व मलाई छैन भगवान जान्दिन केही पनि, दिनदिन भक्ति रहोस् सदा चरणको बिस्रुनु कहिले भनी त्यो लेख्नु भएको छ। ए गजानन, यो अलिक सुनिदिनु होला, यो मैले नसुने नहुने भए हुनाले सुनाएको। ए के लेख्नु भएको रहेछ भन्ने कुरा अत्यन्तै मलाई मार्मिक लागेर मैले त्यो फेरि पुनर्लेखन गरिरहेको छु। हे गजानन, हे कुमार, हजुरको अनाथ सकसमा परे मेरो दुःख सबै हटाइदिनुहोस्, हात जोडी बिन्ती गरेँ। हे ब्रह्मा, हे विष्णु, हे शङ्कर प्रभु, एक मूर्तिका तिन हुन्या तिनको एक हुन्या चराचर रहन्या भक्तै शरणमा लिने यस्ता श्री जगतपिता प्रभुजीका पाउ विषय पर्दछु, भक्तिमै दृढ मन रहोस् भनी बिन्ती यही गर्दछु। हे काली, हे सरस्वती, हे शारदे अभय वर दिनुहोस्। हे गङ्गे, हे लक्ष्मी पार्वती सदा बालक शरण लिनुहोस्। हे दुर्गे सब देवताकी जननी तीन लोक पेटमा लिने, हे स्वस्थानी त्रिलोक जननी उमा।
वरदान दिने यस्तै श्री जगदम्बिकी जननीका पाउ विषय पर्दछु, भक्तिमै दृढ मन रहोस् भनी प्रभु बिन्ती म यही गर्दछु। अब त्यसपछि के लेख्नु भएको छ भने आफ्नो शिरलाई भन्नुभयो, मेरो शिर तत्पर रहोस् हजुरको हरदम प्रणाम गर्नमा, नजर प्रश्न रहन् अति खुसी हुन् दिनदिन दर्शन गर्नमा, जिब्रो खुसी होस् सदा हजुरको दिनदिन भजन गर्नमा, फेरि कान हुन् कतै नभुलिने पुराण कथा सुन्नमा। राई शरीरका इन्जिन बलिया हुन्, तीर्थयात्रामा हरिकीर्तनमा खरी शरीर खडा गरिदिउन्, अगाडि जति गइगया पुर्खाहरू रोकटेक भएका भए ती सबलाई उतारी बक्सुन् राखी म माथि दया, छोरा नाति पनातिको र कुलको गर्छु निवेदन पनि, छोरा छोरी जति जन्मुन् ती कुलमा उभन्दा गो भनी, भक्तै ज्ञानी हुन् चरण कमलको ध्यानमा निरन्तर रहने पुरा आयु है निरोगी नीतिवान अमृत वचन। यो त हाम्रो लागि लेख्नुभएको छ नि त, पुरा आयु होस् सबै कुरा होस् भनेर। यस्तो यो ब्रह्माग्नि त्यो चरणको दासी सेवक पूर्ण हुँ, मूर्ति हृदयमा झल्कियो प्रभुजीको ध्यानमा सदा मग्न हुँ, जसले यो स्तुति एकाग्र मनले पाठ गर्दा खुसी भई सम्पूर्ण वरदान पाउने उसले बाँकी केही नरही। पाञ्चायन स्तोत्र। हे गजानन षडानन पार्वती गङ्गा शङ्कर कुमार दृष्टि दिनुहोस् उमानन्दन विनय मेरो बारम्बार। हे बालचन्द्र निर्बुद्धिको बुद्धि दिने योग्य हुनुहुन्छ। हे बालचन्द्र हे षडानन तपाईँको नाथ हुनुहुन्छ। हे बालचन्द्र विघ्नेश्वर हे खड्गचक्र कुमार शरण लिनुहोस्, सङ्कट विघ्नादि पर्याउने हटाइदिनुहोस्, भक्तिमा मती आउने वर दिनुहोस्। अनि त्यसपछि हे जगतनाथ हे विष्णु आराका निराकार दृष्टि दिनु जगन्नाथ विनय मेरो बारम्बार। बडामारी गजबको उद्धार गर्ने तपाईँ नै हुनुहुन्छ, भक्त खातिर खम्बा खोरी निस्कनुभयो तपाईँ सरी दयालु हुन्छ। भक्त प्रहलादको कष्ट मेट्याएको सुन्दा सबको हर्षासु भन्छ, धन्य करुणामय धन्य धन्य भन्दा पनि धन्य तपाईँ नै हुनुहुन्छ। हे विश्वका मालिक विश्वम्भर शरण पर्छु अनाथ शरण लिनुहोस्, सङ्कट पर्याउने हटाइदिनुहोस्, भक्ति मती आउने वर दिनुहोस्। भोलानाथ दयाधारी भक्तकै रक्षा माता नाम रह्यो नीलकण्ठ त्रिपुरारी। हे ईश्वर देवका देव हुनुहुँदा तब नाम रह्यो महादेव, पर्छु हजुरकै शरणमा त कसैको नहोस् मलाई त। हे सिद्धेश्वर ममलेश्वर शङ्कर कपिलेश्वर शुभकारी पर्छु शरण लि शरण दिनुहोस् हे हर हर शङ्कर गङ्गाधारी। बारम्बार रुण्डमालाधारी मुण्डमालाधारी जय जय काली जय जय काली विनय मेरो बार। स्वर्ग लाग्दी दिशा डाक्ती अघोर मूर्ति डर लाग्दी जय जय काली जय जय काली विनय मेरो बारम्बार। केश फिजेकी जटाधारी रक्तनयनकी बालकारी जय जय काली जय जय काली विनय मेरो बारम्बार। लम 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 जिब्रो लम्काउनी जता टेक्ती उतै पृथ्वी ढल्काउनी जय जय काली जय जय काली विनय मेरो बारम्बार। हा गरी खितखित हाँस्ती वज्र समान सडक गरी गाँस्ती जय जय काली जय जय काली विनय मेरो बारम्बार। दुर्ग दुर्मुराइकन उठ्ती मुर्ख मुर्मुराई अघि छुट्ती जय जय काली जय जय काली विनय मेरो बारम्बार। चण्ड मुण्ड महिषासुर दैत्य समेत मारी रक्तबीजको नाश पारी जय जय काली जय जय काली विनय मेरो बारम्बार। पूर्ण भावमा शान्त पारी जय जय काली जय जय काली विनय मेरो बारम्बार। त्यसपछि इन्द्रको स्तुति छ, कृष्णको स्तुति छ। दरिद्र दुःख नाश गर्ने कृष्ण तेरे नाम, अरिष्ट वश गर्ने राम तेरे नाम भगवान, पापीको पाप छुटाइदिने कृष्ण तेरे नाम, भावीको भाव बदलिदिने राम तेरे नाम भगवान, निर्धनीलाई दौलत दिने कृष्ण तेरे नाम, निर्बुद्धिलाई बुद्धि दिने राम तेरे नाम भगवान, अपुत्रीलाई पुत्र दिने कृष्ण तेरे नाम, अल्पायुलाई आयु दिने राम तेरे नाम भगवान, दुखीको दुःख हटाइदिने कृष्ण तेरे नाम, रोगीको रोग हटाइदिने राम तेरे नाम भगवान, भयलाई निर्भय दिने कृष्ण तेरे नाम, निर्बललाई शक्ति दिने राम तेरे नाम भगवान, अति प्यारो कति हो कृष्ण तेरे नाम, जति बज्यो उति प्यारो राम तेरे नाम भगवान, भक्तपूर्ण नभुलु कृष्ण राम नाम, कोटि कोटि प्रणाम छ कृष्ण राम भगवान। इन्द्रको स्तुति। हे ईश्वर देवराज जगतका पति हौ, सृष्टिको पालन गर्न दयालु अति छौ, क्या जुक्तिले पानी लिन्छौ गगनमा, क्या सिपले फेरि छोड्छौ भुवनमा, पोख्दै नपोकी कसरी नबोली नबोरी, रौँकै सरी धारा गरी छोड्छौ कसरी, को झिक्छ पानी अरूले हजुर सिवाय, एक मास पानी नआए हुन्छ हाय हाय, प्यारा प्रजा प्रिय गरिकन पाल्नुहुन्छ, हजुर सिवाय प्रिय गरिकन पाल्नुहुन्छ। लीला प्रभुको अपरम्पार पूर्णको प्रणाम छ प्रभु बारम्बार। त्यो लेख्नु भएको छ। अनि अब यो धार्मिक भन्दा पनि अरू छोरीको चार्ने छोरीलाई दिने, छोरीबाट पैसा लिने चलन रहेछ क्या पहिला, त्यसलाई ल्याउनु भएको छ। छोरीको
ज्वाइँबाट पैसा लिने हुन्छन्, छोरीलाई दिने, ज्वाइँबाट पैसा लिने।
ज्वाइँबाट पैसा लिने त्यस्तो चलन, त्यसैको विरोधमा लेख्नु भएको छ। छोरीको चार्ने पुरानो जति हो सब रीतिथिति हो, यो सब शास्त्रको सार छ हो, हिन्दू धर्ममा हिन्दू शरीरभरि कोटेक्स सवार छ हो, एक दुई कुरा नीति छोडेर कोही जन अलि बिगार्छन् थिति, कन्या दान दिने छोरीको चार लिने काहीँ छैन यस्तो नीति। नौकरलाई बुझाउन भनिकनै छोरीको चार नलिनु, काम गर्छन् घरको जो नौकरहरू काम हेरी आफै दिनु। चाकरले खान्छन् के पाप छ यसमा, भन्नाले खान्छन् बुझ के हो त्यसमा। यसैले गर्दा झुक्याइदियो नखानेलाई पनि खुवाइदियो। यसैले चारको अपनाम काट फुर्सदले उचारको अपनाम अनि पापबाट। त्यसपछि पहिला भाउजूलाई लग्ने चलन रहेछ कि, भाउजूलाई विवाह गर्ने, भाउजू विधवा भइसकेपछि विवाह गर्ने चलन रहेछ। त्यसैले यहाँ लेख्नु भएको छ, भाउजूसँग ठट्टा नगर्नु कहिल्यै, जान्नु ती माता सरी, भाउजूले आशीर्वाद दिनु देउरले ढोक गर्नु पाउ परी। बिना साली भएर सराप्नु भनियो साह्रै खराब काम हो, स्वास्नीलाई सराप्नु जो हो बुझ यो झन् ठुलो बदनाम हो। दुर्वाच्य बोल्नु कसैलाई हुन्न, जसलाई बोल्छ उसलाई छुन्न, त्यो पाप जो आफैलाई हुन्छ, कुवचन किन बोल्छ सुपुत्र जुन्छ। मिठा वचन मिठा अमृतको घडा हो, कडा वचन कालो कुटको जोडा हो। यही जानी यसमा मनलाई लाई बोल्नै मिठै पर्दछ जान भाइ। उच्च जुन कुरा सच्याइ दिनुहोला, पूर्णलाई पूर्ण हुने आशिष दिनुहोला। त्यसपछि आफ्नो शरीरको बारेमा लेख्नु भएको छ। 22 वर्षमा फुल्यो कपाल यो, 32मा मलहरी, 42 वर्षमा फुल्या जुङ्गा पनि सेतै भयो शिरभरि। दुई दिनको जिन्दगी रहेछ बुझियो, क्या गर्नु छ क्या गरी, प्यारा पुत्र जन्माई चिरायु दिन क्यालो मान्छौ हरि। आयु धेर पुग्दैन कि हजुरका पुत्रै हुँदा धेर कि प्यारा छैनौँ कि हामी हजुरका, कि मान्नुहुन्छ कति। माता बालकको प्रिया मदनको बिछोड हुँदा जो अति हुन्छन् जुन बेला हजुरमा लाग्दै होला नाथ कति। किन हुनुभयो सर्वात्मा आफै भई छुटो सर्दिनको सन्त बाबु दया दया पुत्रैमा रही। गर्दा प्रभुजीले नहुने केही काम देखिन संसारभरि, जसरी अडिने जसरी बचिने उही वर दिनुहोस् हरि। चरण दिनुहोस् शरण लिनुहोस् छौँ पुत्र नाथका जति, नित्य भक्ति रहोस् सदा हजुरको कहिले नबिग्रोस् मती। तस्मात् भक्ति रहोस् सदा चरणको ध्यान मात्र तिम्रो होस्, भक्तिले म कृतार्थ छु हजुरको कृपा म माथि रहोस्। छोरा नाति पनाति हुन् गाउँ घर जनको र कुलको गर्छु निवेदन पनि, रक्षा गर्नुहोस् पर्या शरणमा यो बिन्ती लागोस् भनी। बाजे गम्भीरको बुवा गोकुलको पुत्रै त पूर्ण हुँ, बुद्धिले जति यो लेखिदिया ध्यानमा निरन्तर यो लेख्नु भएको छ। बिचका केही पानाहरू छुटेका पनि लेखिरहेको छु मैले। अनि बुवाले गरेका अत्यन्त महत्त्वपूर्ण कामहरू त्यो भन्नु त मलाई दिनभरि लाग्छ, म अहिले भन्न सक्दिनँ, संक्षेपमा मैले भन्नु खोजेको हो। भोटेहरूसँग लडाइँ भयो, माथि भोट भनेको हुम्ला जिल्ला भएर त्यहाँ लड्न आयो कि, त्योसँग पनि लडाइँ गर्ने काम भयो, उनीहरूसँग विजय नै प्राप्त गर्नुभयो। यी धेरै कुराहरू छन्, त्यो सबै भन्न सकिन्न। अब म फेरि बुवाज्यूको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, उहाँको चरणमा कोटी कोटी प्रणाम गर्दछु। र हाम्रो यो सानो कार्यक्रम हामीले जो बोलायौँ, दुःख दियौँ हजुरहरूलाई, आउनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।